हामीलाई सानैदेखि सिकाइरहेको हुन्छन् कि हामी सोझो हुनुपर्छ, हामी ज्ञानी बन्नुपर्छ, तर हामीलाई कहिले पनि सिकाइँदैन कि हामीले टपर बन्नु पनि पर्छ होइन, हामी एभरेज भएर बस्नु हुँदैन पनि भनेर हामीले नेपाली समाजमा सिकाइन्छ क्या होइन। तर नेपाली समाजमा यो सिकाइँदैन कि हामी सोसल हुनु पनि पर्छ है भाइ बहिनीहरू, छोरा बाबु होइन, यताउता भनेर बाबु हामी सोसल पनि हुनुपर्छ। अनि भाइ यस्तो यसरी गऱ्यो भने पछि दुःख पाइँदैन, यस्तो स्किलहरू बनाइराखौँ। सानैदेखि त्यो कुराहरू सिकाइँदैन, तर बाहिर विदेशहरूमा सिकाउँछ होइन। तर सानैदेखि उनीहरूले त लाइफ स्किलहरू, हार्ड स्किलदेखि लिएर कम्प्युटर स्किल सबै कुराहरू सिकाइन्छ। तर हाम्रो नेपाली एजुकेसन पनि सिस्टम, नेपाली एजुकेसन सिस्टममा पनि केही खराबी छ जस्तो लाग्छ मलाई। किन कसरी खराबी भयो त यो नेपाली एजुकेसन सिस्टम कसरी खराब भयो त? हामीले सानैदेखि घोक्ने प्रवृत्ति सिकेर आएका छन् होइन। हामीले न कम्युनिकेसन स्किल छ न सोसल स्किल, मान्छेसँग कसरी घुलमिल हुने होइन। अनि मान्छे पछि गएर त्यही मान्छे पछि गएर ब्याचलर लेभल तथा जुन लेभल भए पनि प्लस टू लेभलमा पनि त्यो मान्छेसँग राम्रो कम्युनिकेसन डेभलप हुँदैन। नयाँ नयाँ अब साथीहरू भेटिन्छ नि त, अब 2 वर्ष पढिन्छ, 12 11मा पनि नयाँ नयाँ साथीहरू भेटिन्छ, त्यो मान्छे कोहीसँग बोल्दैन, त्यो मान्छे अनि समाजमा इन्ट्रोभर्ट बनेर कहलाउँछ, त्यो मान्छे इन्ट्रोभर्ट। अनि आफूलाई म सिग्मा मेल यताउता भन्दै हिँड्छ क्या, सिग्मा मेल म थोमस सेल्बी यताउता भन्दै क्या। अनि त्यो मान्छेले कहिले जिन्दगीमा प्रगति गर्दैन। नेटवर्किङ चाहियो नि त अहिलेको दुनियाँमा, अहिलेको दुनियाँमा नेटवर्किङ भएन भने तपाईँले you should not do business क्या। बिजनेस भने पनि जे भने पनि त्यो एउटा नेटवर्किङ चाहिन्छ। मैले के नेटवर्किङ भनेर के नेताहरूको नेटवर्किङ चाहिन्छ भनेर पनि होइन, सरी, नेटवर्किङ नेताहरूकै चाहिएन। हामीले नेटवर्किङ हाम्रो साथीहरूको एउटा सर्कल हुनु पऱ्यो नेटवर्किङ होइन। मान्छेहरूसँग सबैसँग चिनेको हुनु पऱ्यो, त्यो नेटवर्किङ हुनु पऱ्यो होइन। जस्तै म्युचुअल फ्रेन्ड तपाईँले आफूले कोही चिनेको त्यो अर्को मान्छेले पनि चिनेको भेट्नुहुन्छ नि एकै ठाउँमा, ए त्यो यसको पनि साथी रहेछ भयो, त्यस्तो कनेक्टेड हुनु पऱ्यो कि सबै। तर फेसमा भन्नु होइन, यो फेसबुकको कुरा अलग्गै भयो होइन, तर हामी त्यसरी नै कनेक्ट हुनु पऱ्यो क्या। त्यो मान्छेले पनि चिन्ने रहेछ, मतलब ल मेरो साथीले मलाई चिनेछ होइन, मलाई साथीले मेरो त चिनिहाल्छ नि मेरो साथी, अनि उसले मैले नचिनेको अर्को साथीले पनि मलाई चिनाइदियो भने त्यो नेटवर्किङ हुन्छ क्या अलिकति। उसँग पनि मैले चिनेँ, उसको थ्रु उसको चिनेँ, अनि मेरो साथी अर्को नचिनेको छ गाउँको, नचिनेको यो मेरो साथीले उसलाई पनि मैले चिनाइदिएँ, अनि अर्को साथी मैले नयाँ बनाएको छु नि त साथीको साथी, उसलाई पनि मैले चिनेँ भने त्यसरी नेटवर्किङ हुन्छ क्या। हामीले सिकाइँदैन क्या नेटवर्किङ सेटवर्किङ, अह गोली मार क्या, जस्तो नेटवर्किङ सेटवर्किङ अह सिकाइँदैन क्या हामीलाई सानैदेखि घोकन्ते विद्या हुन्छ क्या। झन् हाम्रो यो बोर्डिङ स्कुलमा बोर्डिङहरूमा त यस्तो हुन्छ नि पेलान, तैँले ए प्लस त ल्याउनै पर्छ, म्याथमा 80 हान्नुपर्छ, म्याथमा not 90 त घटाउनु पर्छ भाइ, अनि त्यसपछि साइन्समा 90 घटाउनु पर्छ, सबैमा ए प्लस त ल्याउनै पर्छ भाइ भनेर हामीलाई कति प्रेसर हुन्छ क्या। त्यो त पास गर भाइ, यो भन्दाखेरि इन्करेजमेन्ट छैन क्या। तिमी टपरै बन्नुपर्छ भन्छ नि एउटा, तिमी टपरै हुनु पर्दैन त के भन्ने एउटा छ नि त, त्यो टिकटकमा पनि देखिरहेको हुन्छु। त्यो ठिक हो कि तिमी टपर किन हुनु? लास्ट बेन्चहरूले पनि नयाँ नयाँ मार्केटहरू एक्सपान्ड गरेर हुन्छ नि त, उनीहरू पनि मार्केटमा गएर केही गरेर हुन्छ नि त, पछि गएर उनीहरूले के गरी खाँदैन जस्तो लाग्छ तपाईँले लास्ट बेन्चरहरूले? तपाईँ रङ हुनुहुन्छ, त्यो लास्ट बेन्चरहरूले झन् प्रगति गर्छन्। फर्स्ट बेन्चलाई नराम्रो भन्न खोजेन फेरि, लास्ट बेन्च सबै समान हुन्। कसले स्किल र यो दिमाग सही ठाउँमा र नलेज प्रयोग गरेर यो मार्केटमा टिक्न सक्छ नि, त्यही मान्छे टिक्छ क्या। नभए दुःख व्यक्त गर्दै जिन्दगीभर त्यति भएर जान्छ कि रिग्रेटमै जान्छ कि जिन्दगी। सो आफ्नो माइन्डलाई अलिक ओपन बनाऊ होइन। So we should not be neglect होइन। जस्तै कसैलाई म्याथमा केही आएको छैन भने मलाई पनि आउँदैन म्याथमा त्यस्तो, म पनि जान्ने विषय जान्ने विद्यार्थी होइन, तर मैले प्लस टूमा राम्रो गरेँ, मैले राम्रो भन्न खोजेँ होइन, प्लस टू मैले राम्रो गरेँ नि, मैले म्यानेजमेन्टमा त राम्रो रहेछ नि त। मेरो स्कुल लेभलसम्म चाहिँ अलिकति पढाइ ठिक ठिकै, म्याथमा अलिकति डाउन थियो। मैले प्लस टूमा आएर त मैले के गरेँ नि त, मेरो ए आएको थियो। त्यसले म्याटर गर्दैन कि तिम्रो स्किल, ए आएर पनि के भयो त, नथिङ। तिम्रो स्किल चाहियो क्या। ए प्लस हान्नेले पनि भरे के गरे, यस्तो मान्छे पनि विदेशै गएको छ। विदेशले फेरि नराम्रो भन्न खोजेको होइन, जानुहोस् होइन, तर सही सही आफ्नो दिमागलाई युज गर्नु सक्नु पऱ्यो क्या। You have to use your brain in that place where you can के वेल्थी हुनु सक्नु के, ए सक्सेस हुनु पऱ्यो कि लाइफमा। सक्सेस केलाई भन्ने भन्ने पनि हुन्छ नि त लाइफमा। फेरि आफूलाई सक्सेस कुन रूपमा चाहिँ सक्सेस भएको, मतलब कसैलाई गाडी चढेर यस्तो लग्जरियस सक्सेस, कसैलाई मनको शान्ति सक्सेस त होइन। सबै कुरा केहीको पिर नभएको होइन, अलिकति अप्सन वाला अप्सन टाइपको, यो लिन्छु नभए यो लिन्छु भन्ने अप्सन हुन्छ नि त, कोही त त्यही लिन्छु भन्ने। तर मैले ए प्लस कसैले के भन्नु खोजेन, जसरी भयो भने हामीले लाइफमा चाहिँ आफ्नो स्किल नलेजहरू चाहिँ प्रयोग गर्नुपर्छ कि हामीले सही ठाउँमा प्रयोग गऱ्यो भने त्यो ए प्लस नो म्याटर क्या होइन। अनि रह्यो विदेशको कुरो, विदेश किन, विदेश जान किन, मैले विदेश जानलाई चाहिँ किन उ गर्न खोजेको भने, विदेश जसरी पनि जाने भन्न खोजेको चाहिँ हामीले नेपालमा केही गर्नु पऱ्यो नि त होइन, सबै विदेश गएर त भएन। So we should develop Nepal also क्या, अरू कन्ट्रीमा मात्र होइन। तर लास्ट अप्सन चाहिँ विदेश हुनुपर्छ क्या। तर त्यो आफ्नो परिस्थिति होइन, फ्यामिली ब्याकग्राउन्ड होइन, अब म पनि जानु पर्ला होइन, त्यो आफ्नो छुट्टै कुरो हो। र हामीले आफ्नो स्किल र फोकसहरू कुनै ठाउँ सर्टेन टाइप ठाउँमा लायो भने हामीले चाहिँ उ गर्न सक्छौँ कि यो ग्रेड एजुकेसन सिस्टमले म्याटर गर्दैन कि हामी कतिको उ हुन सक्छौँ, हाम्रो communication skill, networking, social skill कतिको डेभलप गर्न सक्छौँ भन्ने हो क्या। सो आजको लागि यति नै। केही नराम्रो लाग्यो भने कमेन्टमा भन्नु होला। ल, धन्यवाद।